अर्को फ्याउरी हिजो बोलेको थिएँ त, हिजो है म त बेकारमा तनाव परेर। तपाईँले थाहा पाउनुभयो हिजो?
हो, मैले त हेरेँ नै, थाहा पाइनँ नानी।
सबै थाहा पाउँदो रहेछ जहिले पनि। आमा,
म साँझ 9 बजे पछाडि मोबाइल फ्लाइट मोडमा हुन्छ, अनि त्यसपछि वाइफाई पनि अफ हुन्छ के।
मेरो मान्छे मैले के बोलेको छु त? बुढा छ छ भन्छ, छोडिदिनु न, नगरिदिनु।
ल
कसले हानिहाले दिपिका दी?
मैले हानेको एउटा फलोवर्स एउटा फलोइङ छ, के त्यो डिबेट गर्नु?
ला फेरि मेरो दाइ आउनु भएछ, तानिदिनु त दिदी।
को आएको?
भरे दाइ आउनु भएछ।
म गएँ, बाई बाई।
ओए थोती, चुप बस।
हजुर।
Bye bye.
बट्टा नबोले मासला थोती। तेरो सिमेन्टी ल्याएर दाँत ल्याएर प्लास्टर गरेर तेरो बोल्ने थुतो न म सब बन्द गरिदिएँ, बुझिस्?
अबुई, यो भरत दाइ त कामै रहन्छ।
मेरो त नराम्रो थिएन, तपाईँ पछि लेखेको थिएँ रे। खोइ मैले थाहा छैन है, मैले त्यस्तो गर्दिनँ।
भोलि तेरो छोरी भोलि।
ल नानी, ल बाई है त, बाई म निस्किनु भयो।
ए दाइ कहाँ छ हल्लामा तपाईँ? ए सबैजना भागे त अब फेरि कहाँ छ हौ गुजुङ मुजुङ दाइ? यो दाइ हल्लामा मलाई एकान्तमा सुनसानमा कोही नबोल्ने ठाउँमा सबजना हट्नुभयो। कस्तो हल्ला हो? जाँड खानु पछि छ क्या भट्टीतिर जणे दाइ? ए जणे दाइ, जिन्दगीमा सुध्रिने तपाईँ कहिले होला? तपाईँको कसले तानिदिएको मैले दाइलाई? दाइलाई म प्राइभेटमा कल गर्छु यार, नतानिदिनु न, नतानिदिनु नि यहाँ दाइ रहेछ, कता कता ल्याङल्याङ गर्छ न। नखाए बेला मात्रै हो कि तान्ने दाइलाई? दाइले खान लागे जस्तो छ, आज ड्युटी गएको छैन जस्तो छ। दाइले नतानिदिनु न, अनि म ठोक्छु प्राइभेटमा। नगरिदिनु, नतानिदिनु। दाइले अहिले ल्याङल्याङ गर्न थाल्छन् कि यहाँ मलाई किचकिच गर्दा। नतानिदिनु यहाँ, अहिले फेरि रेकर्ड गरेर हालिदिन्छ यहाँ, रेकर्ड गरेर हालिदिन्छन् मेरो दाइलाई। बिचरा मेरो दाइ बोलेको, हामी बोलेको यहाँ भ्युवर्सहरूलाई आमामा रेकर्ड गरेर तु तु हालिदिन्छन्। त्यही नहालिदिनु मेरो दाइ, लाइफ बस्नु पर्दैन बिचरा। धेरै हजुर मेरो मान्छेहरूको डबल ट्याप, राम्रो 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 राम्रो, सबैजनाले डबल ट्याप गर्नुहोस् त। दाइ किन आएको क्या? ए आमा, झगडा चाहिँ नगर्ने ल, झगडा नगर्नु ल।
के तँसँग के अर्को तेरो बोयफ्रेन्ड, तेरो बुढो अर्को, तेरो पोइ अर्को छ भने भन्, ल्याङ नत्र ल्याङ ल्याङ नगरे।
ऊ खाएको छ यार यो दाइले, यो दाइले खाएको छ, यो दाइले खाएको छ यार। आज खाएर तान्दिनँ म, जानु भाग्नु, जान्दिनँ म। लास्टै ल्याङ्गे नि आएको छ। हिजोको नि रेकर्ड आएको छ, आउँछ रेकर्ड त। मार्छ त है दाइले, के के बोल्छ। तान्नु, तान्दिनँ तान्दिनँ तान्दिनँ। त्यो त कसैले नतान्ने है, मोडहरूले नतान्ने। दाइ झ्यापमा छ, दाइ झ्यापमा छ। नतान्ने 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 है गाइस, कसै मोडहरूले नतानिदिनु है। दाइ म्युट दाइ, हजुर दाइ झ्यापमा छ कि गाइस, नतानिदिनु है कसै मोड। नै दाइ तान्दिनँ म भनेपछि तान्दिनँ, म तान्दिनँ दादा। अन्त तपाईँ फ्रेसमा आउनुहोस्, तपाईँ नखाइकन आउनुहोस् मसँग बोल्न। तान्दिनँ के प्लिज, तपाईँहरू ल्याङ ल्याङ नगर्नु ल। तपाईँहरूलाई तान्न बोल्न हो र, धन्यवाद। म तान्दिनँ मेरो कस्तो किन हो किन हो तपाईँहरू रेकर्ड हाल्नलाई सुरुवात गर्नलाई पर्दैन। म तान्दिनँ, खाँदै खा छैन, कसम भन्नु त, कसम खा छैन, आज रक्सी मैले छोएकै छैन भन्नु त। कस्तो अनि त्यो खाएको जस्तो बोल्नुहुन्छ, त्यस्तो बोल्दैन थिएँ। नखाँदा त बुढो के छ खाना भयो भन्ने मान्छे, अनि सिधै अनि डर लाग्ने तालले बोलेपछि त मलाई त त्यस्तो त डर लाग्छ त। सिधै अनि के बो खाएको जस्तो बोल्नु भएको छ त, अनि डर लागिहाल्छ नि। कसम तान्नु सिस, अरूलाई मजाक मात्र नतान्ने, नतान। भरत बस्नेत को हो रे? मेरो दादा हो। किन र? मेरो दाइ हो।
मेरो दादा नै कोही पनि होइन, मेरो दाई हुनुहुन्छ। किन र, किन सोध्नु भएको? भर को तिमी रे? मेरो दाई भनिरहेको छु, को तिमी, को त झ्यापमा छन् रे मेरो दाई? खोइ मलाई थाहा छैन, झ्यापमा छैन छैन, खाएको छैन भन्दैछन्, के त थाहा छैन मलाई। मेरो दाई हो यो नै नेगेटिभ नथिङ है यार, मेरो दादा हो। तपाईँहरूलाई फेरि पाप लाग्छ, मर्ने बेला नि हरियो काँक्रो होला नि फेरि। दाई भन्ने बोल्ने के हो के डर हो र? डर भन्ने नि त दाइले खानु भएको छ नि त, खाएको तालमा त दाइले जे पनि बोल्नुहुन्छ नि, गाली गर्नुहुन्छ, के गर्नुहुन्छ, अनि कहाँ तान्छु त। अनि दाइ नखाँदाखेरि कस्तो राम्रो स्वभावले बोल्नुहुन्छ। फेरि दाइ नआउनु नि दाइ, म प्राइभेटमा कल गर्छु दादा। किन भन्नु त दाइ, तिमीलाई फलो गरेको छु, ब्याग दिनु है रे। हो के हो के? मलाई म्यासेज गर्नु यता नाइ नआउनु, कोही मर्ने नतान्ने। अनि देविका आएर मलाई ठोक्छ क्या दाइ यार, तपाईँ किन भन्नु न, यहाँ किन आएको क्या? हिजोको रेकर्डले पुगेन तपाईँलाई? छी रे, कस्तो छी भन्दा आएको फेरि ब्लक हालसै खातै। छी छी नभन्न है, फेरि पड्काइदिन्छु नि, गल्ला फुट्ने गरी तेरो दाहिने गालादेखि देब्रे तोरीको फुल देखाइदिन्छु मैले। साले तेरो यस्तो हान्नु पर्ला उल्टो हातले, फेरि उल्टो हात खाँदा कस्तो हुन्छ थाहा होला नि, यताको साइड यता पुऱ्याइदिन्छु मैले फेरि। मलाई रिस नउठाने फेरि, म अर्काको बारेमा मैले केही बोलेको छुइनँ, फेरि मलाई न्याउ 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 गर्न आएछ। दिन्छु त मैले दनक भेट्यो भने त फेरि यस्तो त दिनु पऱ्यो भने त फेरि मुतै खुस्किने गरिदिन्छु मैले। म मान्छे चिनेकै छैन तिमीहरूले, म कस्तो मान्छे हो भनेर देखेको पनि छैन तिमीहरूले, चिन्दा पनि चिन्दैन, चिन्ने मान्छेले मात्रै चिन्छ। अर्काको विषय फेरि सुरु भयो रे मेरो बुढो, सुरु भएको छैन हौ बाबा यहाँ। ए कम्मर दुखेर ड्युटी गएको छैन हौ बुढो, म अब जानुपर्छ ड्युटी, 5 बजे काम सिकाउन जानु छ यार, ड्युटी जानुपर्ने छ बुढो। म जान्न भनेर बसेको, बिरामी भएर बसेको। ए बोसले अघि नै कल गरिसक्यो, जा गएर त्यो काम गर्नेलाई सिका भनिसक्यो। 5 बजे ठ्याक्कै हिँड्नु, 4:30 बजे हिँड्छु। आइया, के गर्नु, म बिना त कामै रोकिन्छ यार, के गर्ने, जानु त पर्यो, म बिना त चल्दैन। हाय रे हाय, काम सायद 5 बजीदेखि नै सुरु हुन्छ नि त त्यहाँ। दाइ केही नबोल्नु ल प्लिज, मैले भनिदिएको छु नि दादा। ओके ताने।
किन बोल त?
कुवेतमा हो कुवेत होइन हो, कुवेत होइन, म क्रोएसिया हो।
हुँदैन
कुवेतमा चाहिँ
किन हुँदैन? 200-300।
दाइ ड्युटीमा हो।
घरमा त्यो 200 150 त्यस्तो।
दादा
अफिसमा 200-300।
भन न।
कहाँ हुनुहुन्छ तपाईँ?
भन्नुहुन्छ? पिसको हिसाब हो त नि। अनि सिलाइको
म अब रुम जान लागेको भन न।
पिस हिसाब हो नि।
ए रुममा जानु लाग्यो?
कहिले 8-9 हजार, कहिले 12-15 हजार त्यस्तै हो।
अनि कहाँ हल्ला छ त?
तेरो हल्ला त भइहाल्छ नि।
त्यस्तै हो।
तेरो दाँत चाहिँ मैले नि त्यो सबै
20,000भन्दा माथि
कसम भयो नि 15,000 भन्दा तल भन्दैन कत्रो राम्रो।
एउटा सिमेन्ट एक बोरा सिमेन्ट किनेर राखेको छु, त्यो सबै प्लास्टर गरेर नि तँलाई क्लियर बोल्ने बनाउँछु
20,000 माथि कमाउँदैन भएको। सबै गर्दाखेरि
तपाईँ कमाउँदाखेरि
मैले पक्का।
मलाई त यही दाँत मनपर्छ अरे।
अनि यस्तो छ नि त फेरि साथी, बिहान पनि जुरुक्क 5 बजे उठेर सिलाउन थाल्ने हो, 8:30 बजीसम्म नइटको म
अनि
त्यो बर्ता नबोल है,
खाना बनाउने हो।
हाम्रो चाहिँ 8 बजे आउँछौँ। पिस हिसाबमा हाम्रो चाहिँ लगभग 30-35 हजार हुन्छ तलब।
कस्तो हल्ला हो?
हल्ला त भइहाल्छ नि त।
सामान बाँकी सानोहरूको चाहिँ उता सिलाइ बुनाइ मात्रै हुन्छ
अनि
तपाईँ भट्टीमा हुनुहुन्छ कि क्या हो?
फेरि।
त पैसा पठाइदियो नि त, भट्टी होइन म रेस्टुरेन्टमा गएर खान्छु ल। आज भट्टी भयो, भोलि त्यो पैसा रेस्टुरेन्टमा खान्छु,
आज
दाँतको बिजा
पैसा पठाउँदैन।
के अरे यो महिना चाहिँ उता ससुरालतिर गयो नि त, भने 15,000 जति पाउँछ
मङ्गलबार मेरो बिजा नै हो त यार। पैसा पैसा ठुलो कुरा होइन नि है।
म दोहोरी जान लागेको ठिक्क परेको।
मैले भनेको थिएँ
बस्दैन होला।
त्यस्तो हुन्छ क्या काम।
मेरो बुढाले अलि नराम्रो बोलेको छैन, केही फरक पर्दैन बुढा।
म दोहोरी जान लागेँ,
गाइस तपाईँहरूलाई म कमेन्ट
म दोहोरी जान लागेको, पैसा पठा त, म दोहोरी गइहाल्छु अहिले भर्खरै जान्छु ल।
दोहोरी जान त सिपालु हो त, दोहोरी त जानुहुन्छ।
गाइस कमेन्ट अफ गर्दैछु। तपाईँहरू चाहिने नचाहिने कुरा लेख्नुहुन्छ, म त त्यही भएर कमेन्ट अफ, बरु डबल ट्यापिङ गरिदिनु, छोडाइदिनु, त्यहाँदेखि बोल्छु। के खान लाग्नुभएको दादा?
के रे?
के खान लाग्नुभयो?
म जुस खाँदैछु, जुस।
कहाँको फर्निचरमा हुनुहुन्छ तपाईँ?
म जुस खाँदैछु। अब मिनारामा दोहोरी जाने हो अब।
अब गएँ मैले नसुनाउनु है, अर्को एकचोटि त यहाँ जोड्ने होइन मलाई यहाँ। यहाँ अर्का नाम जोडिदिएर यहाँ।
के रे? मेरो माया मेरो मुटु